हमारी बात सुन के रखना, भिडियो सेभ करके राख्ना भनेर त भएन। अब यो त भवेल साउन्ड सिक्नु पर्यो। डबल भवेल साउन्डको प्रयोग कसरी गर्ने भन्ने चाहिँ म सिकाइरहेको छु। चारवटा अगाडिको भिडियोमा सिकाएँ, अब अरू चाहिँ चारवटा फेरि सिकाउँदैछु। टोटल 11वटा हुन् है, 11वटा हुन्। 11वटा मध्येमा 4 4 8, त्यसपछि बल्ल तिनवटा सिकाउँछु। अब डबल भवेल साउन्डको प्रयोगमा कसरी सिक्ने भन्दा वो भनेर जान्ने पहिला वो हो। यो वो कसरी बनिएको छ भन्दा उ प्लस अबाट वो भएको छ, उ प्लस अबाट वो है। जस्तो समाई सी भयो, अनि यो वो भयो वो, अनि तलको न सिवन, सिवन भनेको शीतल, सिवन भनेको शीतल। अब त्यसै गरेर ओ प्लस आ है, ओ छ अनि आ छ, ओ प्लस आ वा, वा सिकिसकेको छ नि त। जस्तो यहाँ वान जा भयो है। जस्तो यसलाई कसरी गर्ने भन्दा जस्तो वान्जामा यो ह भयो, ह ह प्लस ओ र आ भएको के यो हो, ह प्लस ओ र आ वा भयो, हमा वा वा, अनि वान जमा जा वान्जा, वान्जा, वान्जा भनेको बिरामी, उहाँ उहाँ गरेर हुन्छ नि, त्यही भएर वान्जा भनेको बिरामी। अब त्यसै गरेर अब अर्कोमा जाउँ। अब यहाँ ओ र हेर्नुहोस् त, ओ र ई, ओ प्लस ई वे भयो है, ओ अनि सिङ्गल भवेलको अनि ई भयो वे। जस्तो वेसा भयो, समा त सा त भइहाल्यो। अब वेसा कसरी भयो भन्दा यो ह भयो प्लस ओ र ई भयो है। अब यो बाटोमा यहाँ अन्डा छ, यो ह भयो, ह प्लस वे, हमा वे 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 वे, अनि समा सा वेसा, वेसा भनेको कम्पनी, बुझ्नुभयो नि। त्यसै गरेर यो वे यो कसरी बनिएको छ भन्दा ओ प्लस आ प्लस ईबाट वे भएको छ है, ओ प्लस आ प्लस ईबाट वे भयो। अब जस्तै अब यहाँ हेर्नुहोस् त, यो खैनी भनेको कोदालो भनेर भनियो है। जस्तो यसलाई कसरी गराउने भन्दाखेरि यो भयो ग प्लस ओ र एच जस्तो है, यो बाटोमा अन्डा भयो, ग सुरुमा आएपछि ख हुन्छ, ख प्लस ओ र यो छ नि वे, वे यो भयो खोए भयो, खोए खोए, अनि यो तल आएपछि अन्डालाई ङ भनिन्छ, खोइङ खोइङ, अनि यी खोइङी भनेको कोदालो, कोदालो, खोइङी भनेको कोदालो है। यसरी हामीले चारवटा जस्तो यहाँ हामीले पढ्नु पर्यो। वो हो भयो, के भयो भन्दाखेरि उ प्लस अबाट, उ प्लस अबाट वो, अनि ओ प्लस आबाट वा, ओ प्लस ईबाट वे, ओ प्लस अनि आ प्लस ईबाट वे। यसरी यी जुन चारवटा छन्, हामीले चारवटा चाहिँ मैले अगाडि भिडियोमा देखाएँ, ए र ए, ए र ए भनेर सिकाएँ चारवटा है, ए ए ए ए भनेर। अब यसमा चाहिँ हो, वा, वे र वे, यसरी हामीले चाहिँ जान्नुपर्ने हुन्छ डबल भवेल साउन्ड। अरू बाँकी रहेका तिनवटा चाहिँ फेरि अर्को भिडियोमा राख्नेछु। 감사합니다।